यदि तपाईहरु 2025 मा लक्जमबर्ग देश प्रवेश गर्ने सोचमा हुनुहुन्छ, त्यो पनि वर्किङ भिसामा प्रवेश गर्ने सोचमा हुनुहुन्छ भनेदेखि तपाईलाई यो भिडियो एकदम नै इन्फर्मेसन हुनेवाला छ। आज म तपाईलाई यस भिडियोमा हामी नेपालीहरू 2025 मा लक्जमबर्ग देश वर्किङ भिसामा प्रवेश गर्न पर्यो भनेदेखि हामी कसरी प्रवेश गर्न सक्छौँ सम्पूर्ण इन्फर्मेसन दिनेछौँ। चाहे तपाईहरु नेपालमा हुनुहुन्छ, चाहे तपाईँ दुबईमा हुनुहुन्छ, चाहे तपाईँ खाडी मुलुकमा हुनुहुन्छ, चाहे तपाईँ युरोपमा हुनुहुन्छ, या भनौँ चाहे तपाईँ विश्वको जुनसुकै कुनामा हुनुहुन्छ, तर तपाईहरु लक्जमबर्ग देश जान पर्यो भनेदेखि हामी कसरी जाने त? धेरै व्यक्तिलाई लक्जमबर्ग देश पठाउँछु भनेर धेरै एजेन्टले ठगिरहेको छ, धेरै व्यक्तिले झुकाइरहेको छ, धेरै व्यक्तिहरू चाहिँ टाइम मात्रै वेस्ट भएको छ, उनीहरूको भिसा आएको छैन। आज म तपाईँलाई यस भिडियोमा भनेको छु हामी कसरी लक्जमबर्ग देश जान सक्छौँ, कस्तो व्यक्तिले लक्जमबर्ग देश अप्लाई गर्ने, कस्तो व्यक्तिलाई लक्जमबर्ग देशले चाहिँ भिसा दिन्छ त। आज म तपाईँलाई यस भिडियोमा सम्पूर्ण इन्फर्मेसन दिनेछु लक्जमबर्ग वर्किङ भिसा सम्बन्धी। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु। तपाईँलाई हामी हरेक समय युरोपमा रहेको जब भ्याकेन्सी, नेपालमा रहेको जब भ्याकेन्सीको बारेमा इन्फर्मेसन दिँदै आइरहेको छौँ। तपाईँलाई मैले जर्मन वर्किङ भिसाको बारेमा भने, 2025 मा हामी जर्मन कसरी जान सकिन्छ, 2025 मा हामी क्यानाडा कसरी जान सकिन्छ, 2025 मा हामी लक्जमबर्ग कसरी जान सकिन्छ, मैले हरेक देशको बारेमा हरेक हरेक इन्फर्मेसन दिँदै आइरहेको छु। त्यस कारणले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न सक्नुहुनेछ। अनि अर्को कुरो साथीहरू, रोमानिया, माल्टा, क्रोएसियाको लागि चाहिँ नयाँ डिमान्ड आएको छ हाम्रो अफिसमा। हामीसँग कन्ट्याक्ट गरेर तपाईँहरू रोमानिया, माल्टा, पोर्चुगलतिर अनि तपाईँहरू साइप्रसतिर पनि जान सक्नुहुन्छ। पोर्चुगलको चाहिँ सिजनल भिसा छ है, वर्किङ भिसा होइन। ओके, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु। अनि मेरो यता राजन भ्लग्स भन्ने युट्युब च्यानल पनि छ, यसमा पनि तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। मेरो बारेमा तपाईँले इन्फर्मेसन प्राप्त गर्न, मसँग कनेक्सन बढाइरहनको लागि तपाईँले हाम्रो राजन भ्लग्सलाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। अब मैले कपीमा नोट गरेको छु लक्जमबर्ग देशको बारेमा है। लक्जमबर्ग देश भनेको विश्वको सबैभन्दा धनी देश या भनौँ विश्वको सबैभन्दा धेरै स्यालेरी दिने देश। यदि म लक्जमबर्ग देशमा गएर काम गरेँ भनेदेखि मलाई एकदम धेरै स्यालेरी दिन्छ, भनौँ एक घन्टाको 5000 जति कमाउनुहुन्छ, एक घन्टाको 5000 जति तपाईँले कमाइ गर्न सक्नुहुन्छ लक्जमबर्ग देशमा गएर। अनि यो देश एकदमै सानो देश छ, अनि यति धेरै स्यालेरी पाउने देशमा जो कोही व्यक्ति पनि जान सक्छ के, कम्पिटिसन धेरै छ यहाँ। तपाईँ मलेसिया जान पऱ्यो भने कम्पिटिसन धेरै छैन, तपाईँको भिसा ब्ल्याटै लाग्छ। लक्जमबर्ग देशमा एकदम कम्पिटिसन छ, किनकि त्यहाँ स्यालेरी धेरै छ अनि काम गर्ने व्यक्तिलाई पनि सुविधा धेरै छ, त्यो देशको फ्यासिलिटी पनि धेरै छ, त्यसमाथि युरोप हो, त्यसमाथि सेन्जेन कन्ट्री हो, अनि कम्पिटिसन धेरै हुँदैन त हो। यो कम्पिटिसनसँग तपाईँहरू जुझ्नको लागि चाहिँ तपाईँसँग बलियो खालको डकुमेन्ट हुनुपर्छ है। म तपाईँलाई कुन वेबसाइटमा अप्लाई गर्ने वेबसाइटको बारेमा भन्छु। लक्जमबर्ग देश जान पऱ्यो भनेदेखि तपाईँसँग हुनुपर्ने इम्पोर्टेन्ट कुरा भनेको उमेर। उमेर भनेको तपाईँको 18 वर्ष क्लियर भएको हुनुपर्छ। माथिको उमेर भने जतिसुकै होस् है, उमेर 18 वर्ष पुरा हुनुपर्छ। एजुकेसन भनेको 12 कक्षा पास हुनुपर्छ। 12 कक्षा ब्याचलर, 12 कक्षा पास छैन भनेदेखि कसरी अप्लाई गर्ने म तपाईँलाई त्यो पनि भन्छु है। 12 कक्षा पास छ भनेदेखि तपाईँले चाहिँ आइएल्स अथवा पिटीको कोर्स गर्नुपर्छ। आइएल्स पिटी गर्नुभएको छैन भनेदेखि तपाईँले अप्लाई गर्न मिल्छ। कसरी अप्लाई गर्ने म तपाईँलाई त्यो पनि सिकाउनेछु। त्यसपछि तपाईँले आइएल्स पिटी गर्नुभएको छैन भनेदेखि तपाईँले जर्मनी अथवा फ्रान्स ल्याङ्ग्वेज बोल्न सक्नुहुन्छ भनेदेखि पनि तपाईँले लक्जमबर्ग देश अप्लाई गर्न सक्नुहुन्छ। म कुनै पनि भाषा पढ्दिनँ, मैले 12 कक्षा पास पनि गरेको छैन, मसँग सिप चाहिँ छ है, म चाहिँ अहिले युरोपमा छु, म चाहिँ अहिले विदेशमा छु, म अप्लाई गर्नु पर्यो भनेदेखि कसरी अप्लाई गर्ने भनेदेखि म तपाईँलाई त्यो पनि जानकारी दिनेछु है। 12 कक्षा पास पनि छ, ल्याङ्ग्वेज पनि पढ्न आउँछ, इङ्ग्लिसमा पनि तपाईँ एकदम प्रोफेसनल हुनुहुन्छ भनेदेखि पनि भिसा दिन्छ। तर तपाईँसँग सिप चाहिँ हुनुपर्छ। कस्तो सिप हुनुपर्छ थाहा छ? IT सम्बन्धी सिप हुनुपर्छ, ब्याङ्किङ सम्बन्धी कारोबार गरेको सिप हुनुपर्छ, तपाईँले चाहिँ होटेलमा काम गरेको कुकमेन हुनुपर्छ, या भनौँ होटेल सम्बन्धी कामहरू गर्नु आउँछ, अनि मेडिकल सेक्टरको कामहरू, नर्सिङ हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, जुनसुकै काम हुनुहुन्छ, तर अलिकति प्रोफेसनल सिप भएको व्यक्तिले चाहिँ अप्लाई गर्न सक्छ। 12 कक्षा पास, सिप सिकेको छ, आइएल्स पिटी गरेको छ अथवा जर्मनी अथवा फ्रान्स ल्याङ्ग्वेज जानेको छ भनेदेखि त्यस्तो व्यक्तिलाई म भन्छु 80% भिसा लाग्छ। कहाँ गएर अप्लाई गर्ने, कुन वेबसाइट अप्लाई गर्ने, म तपाईँलाई सबै जानकारी दिन्छु। युरोपास सिबी चाहिन्छ, यदि युरोपास सिबी बनाउनु पर्छ भनेदेखि हामीलाई मेसेज गर्नु, हामी तपाईँको युरोपास सिबी बनाइदिन्छौँ। यदि तपाईँसँग सिप छैन भनेदेखि के गर्ने भनेदेखि सिप छैन भनेदेखि पनि तपाईँले यही वेबसाइटमा गएर अप्लाई गर्ने, वेबसाइटमा गएर अप्लाई गर्ने। तपाईँलाई यदि भिसा दियो भनेदेखि दिइहाल्यो, दिएन भनेदेखि चुप लाएर बस्ने, अर्को देश ट्राई गर्ने, किनकि लक्जमबर्ग देशमा जो केही जान सक्दैन के। 3 वर्ष कोर्स गर्नुभएको छ, 18 महिने कोर्स गर्नुभएको छ भनेदेखि त्यस्तो व्यक्तिलाई भिसा दिने चान्स अलिकति धेरै हुन्छ है, अलिकति धेरै हुन्छ। ल्याङ्ग्वेज पढ्नु भएको छैन भने अलिकति चान्स धेरै हुन्छ। तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि तपाईँले चाहिँ होटलमा काम गर्नुभएको छ, 3-4 वर्ष होटलमा काम गर्नुभएको छ, चाहे नेपालको होस् चाहे विदेशमा होस्, कुनै पनि सेक्टरमा तपाईँले धेरै लामो समयसम्म काम गर्नुभएको छ, 2 वर्षभन्दा बढी तपाईँले काम गर्नुभएको छ, त्यसको डकुमेन्ट तपाईँसँग छ भनेदेखि तपाईँले चाहिँ लक्जमबर्ग देश अप्लाई गर्न सक्नुहुन्छ मैले भनेको वेबसाइटबाट। नत्र भनेदेखि तपाईँले चाहिँ 12 कक्षा पास गर्नुपर्छ अनि तपाईँले स्किल पनि आवश्यक पर्छ। अब म तपाईँलाई कुन वेबसाइटबाट अप्लाई गर्ने सिकाउने छु। हाम्रो च्यानल सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नु, राजन ब्लग्सलाई सब्सक्राइब गरेको छैन भने पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। साथीहरू, तपाईँहरू लक्जमबर्ग देश अनलाइनबाट अप्लाई गर्नको लागि तपाईँहरू सर्वप्रथम आफ्नो मोबाइल फोनको क्रोम ब्राउजरमा जानुहोला। तपाईँहरू आफ्नो मोबाइल फोनको क्रोम ब्राउजरमा गएर तपाईँले सिम्पली सर्च गर्नुपर्ने हुन्छ। धेरैवटा वेबसाइट छ है, धेरैवटा वेबसाइट छ। तपाईँले ibb.lu भनेर सर्च गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ MOOVI जब पनि सर्च गर्न सक्नुहुन्छ होइन। तपाईँले IDEM भन्ने लक्जमबर्गको जब पनि सर्च गर्न सक्नुहुन्छ। जस्तो कि मैले चाहिँ MOVI जब चाहिँ सर्च गरेँ होइन। यसरी सर्च गरेपछि तपाईँको एउटा यस्तो खालको इन्टरफेस खुल्छ। यस्तो खालको इन्टरफेस खुल्छ, तपाईँले यहाँ क्लिक गर्नुपर्छ। यहाँ क्लिक गरेपछि तपाईँले यहाँबाट तिनवटा धर्कोमा थिचेर तपाईँले चाहिँ डेस्कटप साइजमा थिच्नु होला। डेस्कटप साइजमा थिचेपछि तपाईँले चाहिँ के गर्नुपर्छ भनेदेखि तपाईँले सिम्पली यहाँ गएर तपाईँलाई कस्तो खालको जब चाहिएको छ तपाईँले सब जब चाहिँ सर्च गर्नुपर्छ। जस्तो कि मैले चाहिँ कुक भनेर सर्च गरेँ भनेदेखि कुकमेनमा भएको जबहरू यसले देखाउँछ। कुकमेनमा भएको जबहरू तपाईँले यसले देखाउँछ। तपाईँले यहाँबाट चाहिँ 82वटा जबहरू रहेछ कुकमेनको लागि। तपाईँले सिम्पली यहाँबाट हेर्न सक्नुहुन्छ। यसरी तल तल त्यो टन्नै टन्नै छ। तपाईँलाई देखाउनको लागि चाहिँ मैले सिम्पली एउटा जबमा भ्यू जब थिचेँ। यहाँ थिचेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ विभिन्न कुराहरू भनेको छ। तपाईँले यहाँ भनेको छ यी कम्पनीको नाम भनेको छ, फुल टाइम काम गर्नुपर्छ भनेको छ। तपाईँलाई बोल्न आउनुपर्ने ल्याङ्ग्वेज भनेको एफआर भनेको फ्रान्स ल्याङ्ग्वेज बोल्न आउनुपर्छ भनेको छ। देख्नुभयो, ल्याङ्ग्वेज आवश्यक पर्छ भनेको थिएँ नि, फ्रान्स ल्याङ्ग्वेज यहाँ चाहिन्छ भनेको छ। त्यसो तपाईँको एजुकेसन कस्तो चाहिन्छ भनेर भनेको छ, एजुकेसन लेभल भनेको छ। तपाईँ यहाँ डिस्क्रिप्सनमा पढ्न सक्नुहुन्छ के के भनेको छ, सबै कुरा तपाईँले पढ्नुपर्छ है। पढेर तपाईँले अप्लाई गर्नुपर्छ। यहाँ भनेको छ 5 वर्ष वर्क एक्सपिरियन्स हुनुपर्छ। तपाईँले यहाँ अप्लाई गर्नको लागि के गर्नुपर्छ थाहा छ? यहाँ अप्लाई गर्नको लागि तपाईँले आफ्नो लास्ट नेम लेख्नु, फुल नेम, फर्स्ट नेम लेख्नु, इमेल अकाउन्ट पठाउनु, तपाईँको मोबाइलमा जुन इमेल अकाउन्ट छ त्यसपछि सिभी पठाउनु। सिभीमा तपाईँले कुकमेनमा काम गरेको सिभी हुनु पऱ्यो, 5 वर्ष मैले काम गरेको छु भनेर लेखेको हुनु पऱ्यो। सिभी बनाउन चाहनुहुन्छ भने हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँबाट चाहिँ तपाईँले आफ्नो बारेमा लेख्नुपर्छ। मैले चाहिँ यो ठाउँमा यति वर्ष काम गरेको छु, यहाँ त्यहाँ यहाँ त्यहाँ भनेर लेख्नुपर्छ। त्यसपछि तपाईँले कति कक्षा पढ्नुभयो अथवा फ्रान्स ल्याङ्ग्वेज पढेको पनि सर्टिफिकेट यहाँबाट पठाउनुपर्छ। त्यसपछि तपाईँले यहाँबाट चाहिँ अप्लाई गर्नुपर्छ। फ्रान्स भन्ने ठाउँमा तपाईँले जर्मन ल्याङ्ग्वेज पढेको भए पनि चल्छ है। तपाईँले यसरी अप्लाई गर्नु पऱ्यो कुकमेनमा। अनि अरू अरू जब पनि तपाईँले सिम्पली यहीँ गएर तपाईँले चाहिँ जब सर्च गर्न सक्नुहुन्छ। तपाईँले यसरी अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि अर्को वेबसाइट छ। अर्को वेबसाइट जानको लागि तपाईँले ibb.lu भन्ने वेबसाइट छ। ibb.lu भन्ने वेबसाइटमा गएर तपाईँले सिम्पली यसरी देखिसकेपछि यहाँ एउटा तिनवटा धर्को छ। यहाँ गएपछि तपाईँले यहाँ सर्च गर्न सक्नुहुन्छ है। यहाँ सर्च गर्न सक्नुहुन्छ, जब्स भनेर सर्च गर्नु। ल, जब्स भनेर सर्च गरेपछि तपाईँले चाहिँ यहाँबाट चाहिँ तपाईँले चाहिँ आफूलाई चाहिने जबहरू पनि तपाईँले सर्च गर्न सक्नुहुन्छ। नभए तपाईँले तिनवटा धर्कोमा थिचेर तपाईँले एग्रिकल्चरको जब चाहिएको छ कि इन्डस्ट्रीको जब चाहिएको छ। म चाहिँ इन्डस्ट्रीको जब अप्लाई गर्नु पऱ्यो भने इन्डस्ट्रीमा थिच्छु। त्यसपछि अलिकति तल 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 तपाईँले सारेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ। तपाईँले कन्ट्याक्ट your भन्ने ठाउँमा थिचेर तपाईँले जबको लागि अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि योर कन्ट्र्याक्ट्समा थिचेर तपाईँले चाहिँ यिनीहरूलाई मेल गर्नुपर्छ, आफ्नो डकुमेन्टहरू पठाउनुपर्छ, आफ्नो चाहिँ बारेमा तपाईँले लेखेर पठाउनुपर्छ। कुनै पनि बुढाको लागि एउटा थिच्नुहोस्, तपाईँले यहाँ थिचेर तपाईँको मेल गर्नुपर्छ उहाँलाई है। मेल गरिसकेपछि तपाईँले चाहिँ आफ्नो सिभी, आफ्नो वर्क एक्सपिरियन्स सबै लेखेर तपाईँले चाहिँ उहाँलाई मेल गर्नु भने उहाँहरूले पनि तपाईँको रेस्पोन्स दिने काम गर्नुहुन्छ। त्यसपछि अर्को पनि वेबसाइट छ। अर्को वेबसाइट भनेको IDEM Luxembourg भन्ने छ है। यो एउटा कम्पनी हो IDEM Luxembourg भन्ने। तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ टक्क तपाईँले क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि तपाईँले यस्तो खालको इन्टरफेस देख्नुहुन्छ। यस्तो खालको इन्टरफेस देखिसकेपछि तपाईँले के गर्नुपर्छ, सिम्पली जब सेकरमा क्लिक गर्नुहोला। जब सेकरमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँ गएर चाहिँ विभिन्न किसिमको यस्तो खालको देख्नुहुन्छ। तपाईँले यहाँ गएपछि केही पनि गर्नु पर्दैन, तपाईँले फाइन्डिङ जब अफर सर्च गर्नु थिच्नु है। यहाँ थिचेपछि तपाईँले के गर्नुपर्छ, वर्किङ लक्जमबर्ग थिच्नु है। चेक आउट यो थिच्नु केही पनि परेन, तपाईँ चाहिँ लक्जमबर्गमा जब अप्लाई गर्ने भएपछि लक्जमबर्गमा थिच्नु होला। यहाँ थिचेपछि अर्को खालको इन्टरफेस खुल्छ। यहाँ खुलिसकेपछि तपाईँले यहाँ भनेको छ है, फाइनेन्स जब आउने भनेको छ, IT भनेको छ, बिजनेस सर्भिस भनेको छ, हेल्थ केयर भनेको छ, हस्पिटालिटी टुरिज्म भनेको छ, इन्जिनियरिङ भनेको छ, फुड प्रोसेसिङ भनेको छ। यतिभन्दा बाहेक तपाईँलाई यहाँ जब छैन भनेको छ। तपाईँले यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरेपछि तपाईँले अब त्यहीभित्र भएको जबहरू तपाईँले चाहिँ यहाँबाट चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ है। यहाँबाट अप्लाई गर्ने बेला तपाईँले सिम्पली यहाँ थिच्नुहोस्, यहाँ थिचेर चाहिँ जब अफरमा थिच्नुहोस्। जब अफरमा थिचेर तपाईँले यहाँ सिम्पली सर्च गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले कुन जब सर्च गर्ने, जुनसुकै जब सर्च गर्नुहोस् तपाईँले यहाँ भेट्नुहुन्छ। यदि भेट्नु भएन भनेदेखि अर्को जब सर्च गर्नुहोस्। जस्तो कि मैले यहाँ सर्च गरेर चाहिँ मैले यसमा क्लिक गरेँ भनेदेखि तपाईँको यस्तो खालको इन्टरफेस खुल्छ। अब तपाईँले यहाँ गएर चाहिँ आफ्नो सबै कुराहरू भर्नुपर्छ। जस्तो कि यहाँ चाहिँ इन्जिनियरिङको लागि रहेछ है, तपाईँले यसरी अप्लाई गर्नुपर्छ। यहाँ पब्लिस भएको 2025 1 महिना 3 गते, 2-3 दिन अगाडि मात्रै यो पब्लिक भएको रहेछ यो जबको लागि। ल हेर्नुहोस्, इन्जिनियरिङ भनेको छ, अनि तपाईँको फुल टाइम काम गर्नुपर्छ भनेको छ, 1 घन्टा काम गरेपछि 40 पोइन्ट आउँछ। एजुकेसन लेभल भनेको यति उति भनेको छ, वर्क एक्सपिरियन्स भनेको 8 वर्ष काम गरेको हुनुपर्छ, ल्याङ्ग्वेज भनेको इङ्ग्लिस हो। ल हेर्नुहोस्, इङ्ग्लिस ल्याङ्ग्वेज बोले पनि आउने भयो। यहाँ भनेको छ फ्रान्स अथवा जर्मन ल्याङ्ग्वेज पनि आएको भए राम्रो भनेको छ है। तपाईँले सबै कुरा पढेर तपाईँले यहाँ गर्नु सक्नुहुन्छ। यहाँ डिस्क्रिप्सन भनेको छ, सबै कुरा पढ्नु, यो सबै कुरा म पढ्न चाहन्न। त्यसो तपाईँले सबै कुरा पढेर तपाईँले सिम्पली यहाँ चाहिँ आई अप्लाईमा क्लिक गर्नुभयो भने तपाईँले चाहिँ कन्टिन्यू गर्नुपर्छ। तपाईँले यहाँ चाहिँ आफ्नो इमेल एड्रेस हाल्नुपर्छ। जस्तो कि मैले चाहिँ तपाईँले त्यहाँभित्र गएर तपाईँले आफ्नो नाम, आफ्नो एड्रेसहरू सम्पूर्ण कुराहरू फर्म फिलअप गरेर तपाईँले अप्लाई गर्नुभयो भने तपाईँलाई रेस्पोन्स आउनेछ। तपाईँले विभिन्न वेबसाइटहरू छ जुन वेबसाइटबाट तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। तर इम्पोर्टेन्ट कुरा भनेको मैले अघि नै भने तपाईँले हाई स्किलको लागि मात्रै अप्लाई गर्न सक्नुहुन्छ। तपाईँसँग एजुकेसन छैन, स्किल छैन भनेदेखि तपाईँले दुःख गर्नै पर्दैन। जोसँग एजुकेसन छ, जोसँग स्किल छ, जोसँग एक्सपिरियन्स छ त्यस्तो व्यक्तिले अप्लाई गर्नुपर्छ। हाम्रो च्यानल सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नुहोला। तपाईँको माझबाट म छुट्टिनेछु। तपाईँलाई कसैले चाहिँ म लक्जममा पुऱ्याइदिन्छु भनेर यहाँ त्यहाँ भन्छ भने त्यो सबै भ्रम हो। तपाईँ कसैको भरमा नपर्नु। राम्रो खालको एजुकेसन स्किल छ भनेदेखि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ।